皆さんこんにちは。元気ですか？के तपाईँले लेसन 6 मिन्ना नो निहोङ्गो पढ्दै हुनुहुन्छ र तपाईँलाई बुझ्न अप्ठ्यारो भइरहेको छ? यदि त्यस्तो हो भने म तपाईँको समस्याको समाधान अहिले गरिदिन्छु है त। आउनुहोस्। लेसन 6 मा हामीले सुरुमा के पढ्छौँ भनेपछि सुरुमा पार्टिकल ओ भन्ने पढ्छौँ है। पार्टिकललाई जेउसी भनेर भन्छ। पार्टिकललाई के भन्छ अरे तपाईँको? जेउसी। जेउसी भनेको पार्टिकल्स। ओके, र ओ कस्तो केसमा युज हुन्छ भनेपछि ओ युज गर्नलाई हामीले के एक्सन गर्नुपर्ने हुन्छ है। जस्तै फुटबल खेल्नु, बुक पढ्नु, पानी पिउनु हैन, अथवा चाहिँ तपाईँको केहीबाट पास भएर जानु, जस्तै रोड क्रस गर्नु, पुल क्रस गर्नु, जेब्रा क्रस गर्नु, जेब्रा क्रसिङ क्रस गर्नु हैन, अथवा चाहिँ तपाईँको के हुनु त कुनै पनि ठाउँबाट निस्किनु, जस्तै तपाईँको ग्रेजुएट हुनु हैन, अब बाहिर निस्किनु हैन। यो केसमा चाहिँ के लाग्छ त तपाईँको पार्टिकल ओ लाग्छ है। हेर्नुहोस् त यहाँनिर, जस्तै मैले यसमा के इक्जाम्पल दिएँ भन्दाखेरि नाउन, अब्जेक्ट, पार्टिकल ओ, अनि त्यसपछि एक्सन हुनु पर्यो, थ्रु भएर जानु पर्यो अथवा लिभ गर्नु पर्यो, ठिक छ। जस्तै हेरौँ है, साक्खा ओ सिमास। साक्खा भनेको के हो त? फुटबल। सिमास भनेको तपाईँको के हो त? खेल्नु। फुटबल खेल्नु भनेको एक्सनमा पर्यो, त्यही भएर नाउन सिमासको बिचमा के आयो त? पार्टिकल ओ आयो, बुझ्नुभयो? सिमास भनेको चाहिँ फुटबल खेल्छु। ओके, अनि अर्को इक्जाम्पल के छ? मिजु ओ नोमिमास। नोमिमास भनेको के? पिउनु। के पिउनु त? पानी पिउनु। मिजु ओ नोमिमास, अब्जेक्ट पार्टिकल हो, अनि त्यसपछि नोमिमास, मिजु ओ नोमिमास भनेको यो पनि एक्सनमा आयो हैन। त्यसपछि अरू इक्जाम्पल हेरौँ है त। तपाईँले चाहिँ बुक पढ्छु भन्नु पर्यो भने के हुन्छ त? बुकलाई के भन्छ त? होन। योमिमासलाई के भन्छ त? पढ्नु भनेपछि होन हो योमिमास, ठिक छ। अब त्यसपछि गएर तपाईँले चाहिँ न्युज पेपर पढ्छु भन्नु पर्यो भने के भन्नु पर्यो त भन्दाखेरि सिनबुन हो योमिमास, ठिक छ। अब तपाईँले चाहिँ जापानिज भाषा पढ्छु भन्नु पर्यो भने चाहिँ के हुन्छ त अब? निहोङ्गो ओ बेन्क्यु सिमास। ओके, अरू इक्जाम्पल आफै ट्राई गर्नुलाई। अर्को इक्जाम्पल के दिएछु मैले यसमा? औदान होदो। औदान होदो भनेको के हो त? जेब्रा क्रसिङ। अब बाटो काट्छु। अतारिमास भनेको के हो त? बाटो काट्नु भनेपछि बाटो काट्छु भन्दाखेरि पनि अब के हुने रहेछ त? औदान होदो ओ वातारिमास, बाटो काट्छु, ठिक छ। अब तपाईँले चाहिँ रोड क्रस गर्छु भन्नुहुन्छ भनेको त्यही हो, औदान होदो हो वातारिमास अथवा मिची हो वातारिमास। मिची भनेको बाटो है, ठिक छ। अनि त्यसपछि गएर पुल काट्छु भन्दाखेरि के हुन्छ? पुललाई के भन्छ त? हाँसी हुन्छ भनेपछि हाँसी हो वातारिमास। ओके, अब त्यसपछि गएर अर्को यसमा के छ त? निहोङ्गो गाक्को सोचिक्यो सिमास। निहोङ्गो गाक्को भने त जापानिज ल्याङ्ग्वेज स्कुल भइहाल्यो। सोचिक्यो सिमास भनेको त तपाईँको ग्रेजुएट हुनु भनेपछि यो पनि छोड्नु, यसमा पनि ओ पार्टिकल युज हुन्छ भनेर मैले यहाँ लेखेको छु नि हैन। त्यो भएर के भयो त? निहोङ्गो गाक्को सोचिक्यो सिमास अथवा निहोङ्गो गाक्को देमास, ठिक छ। अब तपाईँले के बुझ्नु पर्यो भनेपछि पार्टिकल ओ भनेको कुनै पनि एक्सन भन्दा अगाडि लाग्दो रहेछ र अगाडि तपाईँको डाइरेक्ट के आउनु पर्यो? नाउनहरू आउनु पर्यो। जस्तै फुटबल खेल्नुहुन्छ साक्खा सिमास, पानी पिउनुहुन्छ मिजु हो नोमिमास, रोड क्रस गर्नुहुन्छ औदान ओदो हो अतारिमास, अब ग्रेजुएट हुनुहुन्छ निहोङ्गो गाक्को सोचिको सिमास अथवा निहोङ्गो गाक्को देमास है। अब यसमा तपाईँले अरू इक्जाम्पल पनि ट्राई गर्न सक्नुहुन्छ, जस्तै ताबेमास, खाना खान्छु भनेपछि गोहानो ताबेमास। ओके, पार्टिकल they हेर्नुहोस् है। योभन्दा अगाडि पनि हामीले पार्टिकल they भन्ने पढेछौँ होइन लेसन 5 मा। लेसन 5 मा चाहिँ के बुझिएछ भनेपछि तपाईँको चाहिँ गाडी चढेर एक ठाउँबाट अर्को ठाउँमा जानेखेर पार्टिकल they भन्ने पढ्नु भएको थियो। जस्तै तपाईँ चाहिँ कुरुमा दे गाक्को वे इकिमास। ओके, यसमा चाहिँ के छ त भनेपछि अब तपाईँको प्लेस, ठिक छ, कुनै पनि प्लेसमा कुनै एक्सन गर्नुहुन्छ, जस्तै तपाईँले कुनै ठाउँमा बसेर कफी पिउनुहुन्छ, कुनै ठाउँमा बसेर तपाईँले चाहिँ पढ्नुहुन्छ होइन, ठाउँको पछाडि के लाग्दो रहेछ तपाईँको पार्टिकल they. जस्तै एब्रो ड्रिमर they बेन्क्यो सिमास होइन, एब्रो ड्रिमर they बेन्क्यो सिमास, एब्रो ड्रिमर they बेन्क्यो सिमास। बेन्क्यो सिमास भने त एक्सन गर्नुभयो नि त होइन, यो भनेको एब्रो ड्रिमरमा पढ्छु भन्ने बुझियो, ठिक छ। त्यसपछि गएर निवा, निवा भनेको के हो त? गार्डन। निवा दे गार्डनमा साक्खा हो सिमास, गार्डनमा फुटबल खेल्छु। साक्खा हो सिमास भनेको तपाईँको के गर्नु त? फुटबल खेल्नु भनेको एउटा एक्सन भयो। कहाँ गर्नुहुन्छ त तपाईँले? निवा, निवा भने प्लेस भयो, त्यही भएर निवा दे साक्खा हो सिमास, गार्डनमा फुटबल खेल्छु, ठिक छ। अनि त्यसपछि अर्को के भयो तपाईँको? काफे। काफे भनेको क्याफे। क्याफे दे कोही हो नोमिमास। कोही हो नोमिमास भनेको एक्सन गर्नुभयो। यो एक्सन चाहिँ कहाँ भयो त? तपाईँको क्याफेमा भयो। भनेपछि क्याफेमा कफी पिउँछु भनेको चाहिँ कसरी भन्नु पर्यो त अब? काफे दे कोही हो नोमिमास। ओके, अरू इक्जाम्पल ट्राई गर्नुलाई। त्यसपछि 3 नम्बरमा सोरेखारा भन्ने हेर्नुहोस् है। सोरेखारा, सोरेखारा भनेको चाहिँ त्यसपछि भन्ने बुझिन्छ हैन। यो चाहिँ कस्तो केसमा युज हुन्छ भनेपछि जस्तै तपाईँले पहिला एक्सन गर्नुहुन्छ, पहिला एक्सन एउटा गर्नुहुन्छ, एक्सन 1 गर्नुहुन्छ हैन। त्यसपछि त्यो काम सकिएपछि के गर्नुहुन्छ त? एक्सन 2 गर्नुहुन्छ भनेपछि सोरेखारा भनेर युज गर्न सकिन्छ हैन। जस्तो तपाईँले चाहिँ कोन बानवा, कोन बानवा भनेको आज बेलुका, सिउकुदाई हो सिमास, आज बेलुका होमवर्क गर्छु। सोरेखारा त्यसपछि तेरेबी हो मिमास, त्यसपछि चाहिँ टेलिभिजन हेर्छु भन्ने बुझियो, ठिक छ। सुरुमा तपाईँले एउटा एक्सन गर्नुहुन्छ, त्यो सकेपछि अर्को एक्सन गर्नुहुन्छ भने सोरेखारा युज गर्न सक्नुहुन्छ। जस्तै अर्को इक्जाम्पल है त, आसिता गाक्को ए इकिमास, भोलि स्कुल जान्छु। सोरेखारा त्यसपछि हाताराकिमास, त्यसपछि काम गर्छु। ओके, एउटा एक्सन गर्नुहुन्छ हैन, अनि त्यसपछि अर्को एक्सन गर्नुहुन्छ भने तपाईँले सोरेखारा युज गर्न सक्नुभयो र अरू एक दुईवटा इक्जाम्पल आफै बनाउनु होला। त्यसपछि जाऊँ तपाईँको भब मासेनका फर्म र भब मास्य। मैले त्यसमा यो सँगै लेखेको छु हैन, तपाईँहरूलाई बुझाउन इजी होला भनेर है त। जस्तै भब मासेनका, भब मासेनका आउने बित्तिकै चाहिँ प्राय स्टुडेन्टहरूले चाहिँ यो नेगेटिभ फर्म हो भनेर बुझ्न सक्नुहुन्छ हैन। यो नेगेटिभ फर्म होइन है। भब मासेनका आउनु भनेको त के हो तपाईँको? पोलाइट इन्भिटेसन भन्ने बुझिन्छ। जस्तै कोही साथीलाई चाहिँ इन्भाइट गर्नु हैन, कसैलाई इन्भाइट गर्नु भन्यो भने कसरी युज गर्न सकिँदो रहेछ त भन्दाखेरि भब मासेनका। ओके, त्यसपछि गएर गरौँ, यस्तो गरौँ, त्यस्तो गरौँ भनेर लेट्स भनेर जुन इङ्ग्लिसमा हुन्छ नि युज गर्छौँ नि हामीले, त्यसलाई चाहिँ के भन्दो रहेछ त? भब मास्यो। ठिक छ, यस्तो गरौँ त्यस्तो गरौँ भन्नेखेर चाहिँ भब मास्यो हैन। कसैलाई पोलाइट तरिकाले इन्भाइट गर्नु पर्यो, जस्तै यस्तो गर्दैनौ त, खाने होइन त, बस्ने होइन त भन्दाखेरि के हुन्छ त तपाईँको? भब मासेनका। यो चाहिँ के रहेछ त? पोलाइट इन्भिटेसन भब मासेनका भनेको। अनि त्यसपछि गएर भब मास्यो भने चाहिँ के रहेछ त? लेट्स भन्ने रहेछ है त। पहिला यसलाई कसरी चाहिँ मासेनका फर्ममा लग्ने भन्ने कुरा हेर्नुहोस् है त। जस्तो के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा इक्जाम्पल लगेँ नोमिमास, ठिक छ। नोमिमास भनेको पिउनु हैन। अब मासेनका फर्ममा लिनलाई के गर्छौँ भन्दाखेरि हामीले सुरुमा नोमिमास, नोमिमासको के हुन्छ त? मास क्यान्सल हुन्छ, त्यसपछि मासको ठाउँमा के जोडिन्छ त? मासेनका। नोमी मासको मास क्यान्सल, त्यसपछि मासेनका याद भएर अब के भयो त? नोमी मासेनका। ओके, अनि त्यसपछि फेरि तपाईँको यहाँ तल हेर्नुहोस् त सिमास अनि सिमासेनका, सिमासको पनि के भयो तपाईँको? सिमास गयो अनि मासेनका जोडियो र सिमासेनका भयो है। अब मास फर्म लानलाई चाहिँ के गर्छौँ भन्दाखेरि यसरी नै नोमी मास भयो, नोमी मासको मासको ठाउँमा के आउँछ त तपाईँको? मास्यो आउँछ। के आउँछ अरे तपाईँको? मास्यो। जस्तै नोमी मासबाट के हुनुभयो त? नोमी मास्यो, ठिक छ। अब त्यसपछि के छ फेरि तपाईँको यहाँ सिमास, सिमासको पनि के हुन्छ त? मास गयो अनि मासको ठाउँमा के आयो तपाईँको? मास्यो, सी मास्यो, ठिक छ। नोमी मासेनका भनेको चाहिँ पिउँदैनौ त, सिमासेनका भनेको गर्दैनौ त अथवा खेल्दैनौ त भन्ने बुझिन्छ। भनेपछि नोमी मास्यो भनेको पियौँ भन्ने बुझिन्छ अनि सिमास्यो भनेको चाहिँ गरौँ भन्ने बुझिन्छ है। सेन्टेन्सको इक्जाम्पल हेरौँ है त। अब नोमिमासको इस्योनी को हियो नोमिमासेनका भनेको मैले चाहिँ आफ्नो साथीलाई के गरेँ तपाईँको? इन्भिटेसन गरेँ कि सँगै कफी पिउँदैनौ त मसँग अथवा सँगै कफी पिउन भन्न खोजेको। इस्योनी कोही हो नोमिमासेनका, ठिक छ। यसको एन्सर तपाईँले पिउन मन छ भने जसरी पनि दिन सक्नुहुन्छ। जस्तै अब पिउन मन छ भने हाई इयो भने पनि भयो, अथवा ए नोमिमास्यो हुन्छ पियौँ भने पनि भयो, अथवा ओके छ त भन्दाखेरि अब तपाईँको ए यी देशने भन्न पनि सकियो, ठिक छ। यदि तपाईँले चाहिँ म आज बिजी छु, म आज पिउन सक्दैन भन्नुहुन्छ भने आ केवा च्योत्तो यसरी भनेर तपाईँले चाहिँ डिनाइ पनि गर्न सक्नुहुन्छ। ओके, इस्योनी कोहियो नोमिमासेनका, सँगै कफी पिउँदैनौ त भनेर अफर गर्नुभयो, ए नोमिमासियो ओके पियौँ भन्ने भयो, ठिक छ। अर्को इक्जाम्पल हेर्नुहोस् त अब सिमासेनका, सिमासेनका भनेको खेल्दैनौ त गर्दैनौ त भन्ने बुझ्यो हैन। जस्तै यसमा हेरौँ त आसिता साखा हो सिमासेनका भनेको फुटबल खेल्नलाई हामीले के गर्यौँ त? इन्भाइट गर्यौँ, भोलि फुटबल खेल्दैनौ त, सँगै खेल्दैनौ त भन्ने टाइपको भयो। अब यसको एन्सर के भयो? ए यी देशने ओके छ त फुटबल खेलौँ भन्ने भयो, ठिक छ। यति भइसकेपछि अब मस्यकामा हेर्नुहोस् है त, नोमिमासबाट नोमिमास्यो, इस्योनी नोमिमास्यो सँगै पियौँ अथवा इस्योनी कोही हो नोमिमास्यो, इस्योनी ओसाके हो नोमिमास्यो, सँगै पियौँ भनेर तपाईँले चाहिँ आज पियौँ, यस्तो गरौँ भनेर सँगै साथीहरूलाई सोध्न सक्नुभयो, भन्न सक्नुभयो। भनेपछि के हुन्छ त? यसको चाहिँ एन्सर जसरी दिए पनि भयो। पिउनु मन छ भने ए इ देशने, ओके छ त, पियौँ भन्ने भयो। अथवा हाई नोमिमास्यो भनेर पनि भन्न सक्यो, हुन्छ पियौँ भनेर पनि भन्न सक्यो, ठिक छ। अनि त्यसपछि गएर आसिता साक्खा हो सिमास्यो, आसिता साक्खा हो सिमास्यो भनेको भोलि फुटबल खेलौँ भन्ने भयो, ठिक छ। भोलि फुटबल खेलौँ भन्ने भयो। यो के भयो त तपाईँको? ए इ देशने, हुन्छ खेलौँ भन्ने भयो, ठिक छ। अहिलेसम्म हामीले लेसन 6 मा पढेको कुरा एकपटक सर र रिभिजन गरौँ है त। 1 नम्बरमा छ नानी हो सिमास्का, के गर्नुहुन्छ? नानी हो सिमास्का, के गर्नुहुन्छ भनेर सोध्यो भने साक्खा हो सिमास, फुटबल खेल्छु, सोरेखारा त्यसपछि सिउकुदाई हो सिमास, ठिक छ। साक्खा हो सिमास, फुटबल खेल्छु, सोरेखारा सिउकुदाई हो सिमास, त्यसपछि होमवर्क गर्छु। ओके। 2 नम्बरमा छ दोकोदे साक्खा हो सिमास्का, कहाँ फुटबल खेल्नुहुन्छ? दोकोदे साक्खा हो सिमास्का, कहाँ खेल्नुहुन्छ फुटबल भनेपछि निवादे सिमास। फुटबल कहाँ खेल्नुहुन्छ अरे तपाईँहरू? गार्डनमा खेल्नुहुन्छ। ओके। त्यसपछि गएर 3 नम्बरमा आस्तावा भोलि इस्यौनी बिर हो नोमिमासेनका, भोलि सँगै बियर पिउनुहुन्न त, सँगै बियर पिउँदैनौ त मसँग भनेर मैले क्वेसन सोधेँ। अनि अर्को मान्छेले के भने आस्तावा च्योत्तो भन्यो है। यो भनेको आस्तावा च्योत्तो भनेको यो चाहिँ तपाईँले चाहिँ कसैले चाहिँ तपाईँलाई कुनै इन्भिटेसन गर्यो अथवा इन्भाइट गर्यो र तपाईँले चाहिँ पोलाइट फर्ममा चाहिँ त्यसलाई रिफ्युज गर्न चाहनुहुन्छ र रिजन भन्न चाहनुहुन्न भनेपछि आस्तावा च्योत्तो अथवा च्योत्तो यसरी भन्नुभयो भने पछाडिको रिजन चाहिँ सुन्ने मान्छेले आफै मिलाएर बुझ्छ। ओके। र यो चाहिँ तपाईँले चाहिँ भोलि म भ्याउँदैन, गर्दैन भनेर चाहिँ भन्न खोजेको भन्ने कुरा बुझिन्छ, होइन? यदि तपाईँले चाहिँ हुन्छ भन्नुहुन्छ भने के हुन्छ त? हाई इयो अथवा हाई इ देशने अथवा ए इ देशने अथवा हाई नोमिमास्यो भनेर भन्न सकिन्छ, ठिक छ। अनि त्यसपछि 4 नम्बरमा च्योत्तो यासुमिमास्यो, एकैछिन रेस्ट गरौँ, ठिक छ। हामीले पढेको यति हो है। कुनै पनि एक्सन गर्नुहुन्छ भनेपछि के लाग्छ त तपाईँको? त्यो बिचमा पार्टिकल हो लाग्छ है। जस्तै अब्जेक्ट पार्टिकल हो, अनि त्यसपछि सिमास, बेन्क्यु सिमास, योमिमास, यो टाइपको लाग्छ। त्यसपछि कुनै पनि ठाउँमा एक्सन गर्नु छ भनेपछि प्लेस पछाडि के लाग्छ त? पार्टिकल दे लाग्छ। अनि त्यसपछि गएर तपाईँले चाहिँ पोलाइट इन्भिटेसन गर्न चाहनुहुन्छ भने मासलाई हटाएर मासेन्का गर्नुभयो भने चाहिँ के हुन्छ? पोलाइट इन्भिटेसन, यस्तो गर्दैनौ त, यस्तो गर्नु त भन्ने बुझिन्छ। अनि त्यसपछि गएर यासुमी मासबाट यासुमी मास्यो भनेको चाहिँ इङ्ग्लिसमा जुन लेट्स भन्ने हुन्छ नि, त्यो बुझिन्छ। यस्तो गरौँ, खाउँ, रेस्ट गरौँ भन्ने बुझिन्छ। ओके। र हामीले लेसन 6 को ग्रामर पढेर भ्यायौँ। यदि यो भिडियो मार्फत तपाईँले चाहिँ हामीले पढाउन खोजेको कुराहरू बुझ्नुभएको छ भनेपछि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र लाइक र सब्सक्राइब बटन पनि थिचिदिनु होला। じゃあ皆さんありがとうございます。またね。